दर्शक महानुभावहरू नमस्कार, फेरि पनि तपाईहरूलाई हार्दिक स्वागत छ। नेपाल खबर टिभीसँग तपाईहरू जोडिनु भएको छ। तपाईहरूमाझ निरन्तर फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा विषम परिस्थिति छ। यति बेला दर्शक महानुभावहरू, सुशीला कार्कीलाई सर्वसम्मत रूपमा प्रधानमन्त्री बनाउने भन्ने पनि दर्शक महानुभावहरू यति बेला निर्णय भइसकेको छ। नेपालको पहिलो प्रधानमन्त्री पनि दर्शक महानुभावहरू महिला प्रधानमन्त्री सुशीला कार्की हुने पक्का पक्की भएको छ। तर दर्शक महानुभावहरू, मन्त्रीहरू भने कसलाई बनाउने भन्ने पनि यति बेला निकै चर्चा चलेको छ। हर्क साम्पाङ, कुलमान घिसिङ लगायत कस कसलाई बनाउने त मन्त्री भन्ने पनि दर्शक महानुभावहरू निकै ठुलो चर्चा चलेको छ। यता भने भ्रष्टाचार आयोग बनाउन तीन दलले नमानेपछि सुशीला कार्कीले हात खुट्टा बाँधेर जिम्मेवारी चाहिँदैन भनेर धम्की समेत दिएकी छिन्। उता दर्शक महानुभावहरू चलखेल सुरु गरिसकेका छन् तीन दलहरूले। त्यसैले पनि दर्शक महानुभावहरू, हुन लागेकी प्रधानमन्त्री सुशीला कार्कीले अब भ्रष्टाचार आयोग बनाउनु पर्ने र नेताभरिलाई ठोक्नु पर्ने बताइसकेका छन्। तर अन्तरिम सरकार गठन विवादमा राष्ट्रपति र सुशीलासँग छलफल सुरु नभएपछि कार्की निकटसँग छलफल कस कसले गर्दैछन् त यसबारे विशेष रिपोर्ट छ। तर दर्शक महानुभावहरू, यता संविधान उही हुन्छ तर संसद चाहिँ विघटन गर्नुपर्दछ। उनै टाउकेहरू आएर देशमा दर्शक महानुभावहरू फेरि हालीमोहाली गर्छन् भने यत्रो आन्दोलन गरेको के फाइदा भनेर आवाज पनि उठिराखेको छ। त्यसैले दर्शक महानुभावहरू, संसद विघटन गर्न जरुरी छ भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रले भनिराखेका छन्। जेनजी पुस्ताहरूले पनि संसद अर्थात् अब अहिलेका टाउकेहरू चाहिँदैन, हामीलाई भ्रष्टाचारीहरू चाहिँदैन भनिरहेर प्रष्ट सन्देश दिइराखेको अवस्था छ। फेरि पनि आन्दोलनले भयावह स्थिति नलिलान् भन्न सकिन्न। तर पनि दर्शक महानुभावहरू, सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने तयारी, सांसद विघटनको एजेन्डा भने सहमति हुन बाँकी रहेको पनि बुझिएको छ। यसबारे पनि आउनुहोस् दर्शक महानुभावहरू, जानकारी लिगौँ। यसबारे पनि महत्त्वपूर्ण जानकारी, आन्तरिक सरकार गठनबारे आज पनि छलफल हुँदैछ, निस्किएला त निकास, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 9 बजे बस्ने भनिएको बैठक किन 2 बजाइयो त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, देशमा सबैभन्दा पहिलो महिला प्रधानमन्त्री देशले पाउने सम्भावना देखिएको छ यदि टिक्रम गरिएन भने हो। दर्शक महानुभावहरू, त्यसैले सुशीला कार्कीको नाउँमा यति बेला प्रधानमन्त्री हुन लगभग पक्का भएको नेपाली जनताहरूले बुझेका छ। यति पनि दर्शक महानुभावहरू, यदि बाहिर टिक्रम भयो भने देशमा फेरि आगो बल्ने जेनजी पुस्ताहरूले चेतावनी दिएका छन्। यसैबीच अन्तरिम सरकार गठनका विषयमा आज पुनः छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको समन्वयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र संविधानविदहरूको उपस्थितिमा बिहिबार छलफल गरेर निष्कर्ष निस्किएकाले आज पनि छलफलको निरन्तरता पाउने बताइएको छ। जेनजी समूहबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारमा प्रधानमन्त्री बनाउन सबैबीच समझदारी भएको छ। तर संसद विघटन गर्ने विषयमा भने सहमति जुट्न सकिरहेको अवस्था छैन। वर्तमान वार्तामा सकारात्मक प्रगति भएको भए तापनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको वार्तामा सहभागी अधिवक्ता ओमप्रकाश अर्यालले बताएका छन्। आज बिहान 9 बजेपछि फेरि बैठक बस्ने तयारी गरिएको उनको भनाइ छ। उनले भने जेनजी बालेन समूहको नेतृत्व गर्दै बैठकमा सहभागी छन्। अन्तरिम सरकार र संसद विघटनका विषयमा कसरी संवैधानिक प्रतिक्रिया पूरा गर्ने भन्ने विषयमा पनि छलफल भएको छ। काठमाडौँका मेयर बालेन लगायत जेनजी समूहले दर्शक महानुभावहरू संसद विघटन गर्ने भनेको छ। तर पुराना दलहरूले दर्शक महानुभावहरू संसद विघटन गर्न हुँदैन, हामी मध्ये नै कसैलाई चुन्नु पर्दछ। अर्थात् दर्शक महानुभावहरू तिनै भ्रष्टाचारी तत्त्वहरूलाई फेरि छान्नुपर्नेछ। संविधान अनुसार प्रधानमन्त्री हुन प्रतिनिधि सभा सदस्य हुनुपर्दछ, तर सांसद बाहिरकी पूर्व प्रधान न्यायाधीश कार्कीलाई जेनजीले अगाडि सारेपछि अब कुन कानुनको प्रक्रियाबाट उनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने भन्ने विषयमा राष्ट्रपति पौडेलले संविधानविदहरूसँग बिहिबार परामर्श गरेका थिए। राष्ट्रपतिको छलफलका लागि शीतल निवास पुगेका संविधानविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य, चन्द्रकान्त ग्यावाली लगायतले संवैधानिक भित्रकै विकल्पबाट समाधान खोज्न राष्ट्रपतिलाई सुझाव दिएका थिए। अर्थात् दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूले भनेको प्रधानमन्त्री नहुने यो पक्का देखिएको छ। फेरि पनि यो विषय निकै लफडा र पेचिलो हुने भएको छ। वर्तमान संविधानको धारा।
61 64मा रहेको बाधा अड्काउ फुकाउको व्यवस्थापन अनुसार राष्ट्रपति पौडेल अघि बढ्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। दर्शक महानुभावहरू, बाधा अड्काउ फुकाउ यति बेला उनले अगाडि बढाउलान् त त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने अन्तरिम सरकार गठनमा देखिएको कानुनी जटिलता फुकाउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न सरकारवाला पक्षसँग परामर्श गरिरहेका हुन्। जेनजीका माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने सहमति भए पनि कानुनी जटिलता देखिएपछि राष्ट्रपति पौडेल परामर्शमा जुटेका हुन्। कानुनविदहरूसँग परामर्श भइरहेको समयमा जेनजी अभियन्ता सुदन गुरुङलाई पनि शीतल निवास बोलाइएको छ। जेनजी प्रतिनिधिहरू पनि संविधान बमोजिम नै निकास खोज्ने विषयमा सकारात्मक रहेकोले आजै अन्तरिम सरकार गठन हुने बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले आज बिहान मात्र गृह मन्त्रालयका कर्मचारीहरूलाई नयाँ प्रधानमन्त्रीको स्वागत गर्न तयार अवस्थामा रहन निर्देशन समेत दिएको थियो। तर दर्शक महानुभावहरू, अब जेनजीले संसद विघटन गर्ने भनेको छ, उता राष्ट्रपतिले हलो अड्काएर राखिराखेको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई नेपालका नेताहरूले दर्शक महानुभावहरू पढाएका त होइनन् कतै भन्ने पनि यति बेला चासोको साथ हेरिएको छ। राष्ट्रपतिलाई 6 दलका नेताहरूले अनुरोध गर्दै संविधान अनुसार नै अन्तरिम सरकार गठन गर्नुहोला भनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो तहका नेताहरूले देशमा विद्यमान विषम परिस्थितिलाई समाधान गर्न, शान्ति सुरक्षा कायम राख्न र समाधान प्रक्रियामा सहयोग गर्न प्रतिबद्ध व्यक्त गरेका छन्। उनीहरूले संयुक्त वक्तव्य जारी गर्दै विगतमा जनतामा उत्पन्न निराशालाई समयमै समाधान गर्न असफल भइरहँदा र पार्टीभित्र लोकतान्त्रिक मूल्य स्थापना गर्न नसक्दा आफ्नो कमी कमजोरी स्वीकार गर्दै क्षमा याचना गरेका छन्। संयुक्त वक्तव्यमा वर्तमान राजनीतिक सङ्कटको समाधानका लागि राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराउँदै भनिएको छ। राष्ट्रमा उत्पन्न वैधानिक दरारमा ल्याउन जेनजीको भावना अनुसार संविधान सम्मत ढङ्गले अन्तरिम सरकार गठन गर्न अनुरोध गर्दछौँ। वक्तव्यमा आन्दोलनको क्रममा भएको जनधन र सार्वजनिक तथा निजी सम्पत्तिको क्षति, व्यक्ति केन्द्रित हमलाहरूको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन एक शक्तिशाली आयोग गठन गर्न माग गरिएको छ। साथै भ्रष्टाचार अन्त्यका लागि राज्यको उच्च तहमा रहेका सबैको सम्पत्ति छानबिन गरी कारबाही गर्न उच्च स्तरीय आयोग गठन गर्न पनि माग गरिएको छ। नेताहरूले संविधानको पुनरावलोकन गरी आवश्यक सुधार विषयहरू सरकारवालाहरूसँग परामर्श गरी सिफारिस गर्न संवैधानिक पुनरावलोकन तथा सुधार आयोग गठन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक शून्यताको स्थितिमा हिजो राजसंस्थाका कतिपय समर्थकहरूले सामाजिक सञ्जालमा भ्रम फैलाइएको पाइएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहले निवासबाट निस्किएर समर्थकलाई सम्बोधन गरेको दावी गर्दै धेरैले फेसबुक एक्समा पोस्ट गरेका थिए। भिडियोमा निकै प्रसन्न मुद्रामा देखिएका पूर्वराजा ज्ञानेन्द्र शाहले आफ्ना समर्थकहरूबाट फुल बुके लिएको देखिन्छ, तर त्यो भिडियो हिजोको नभएर एक वर्ष अघिको भएको पाइएको छ र यो काठमाडौँको नभएर पूर्व राजा हेटौडा जाँदाको भिडियो थियो, जुन 21 जनवरी 2024मा सुनिल छेत्री नामकको युट्युब च्यानलमा अपलोड भएको देखिन्छ। यसैगरी नारायणहिटी सङ्ग्रहालयको बोर्ड।